तराईको समथर भूभागबाट भारतीय सहरदेखि नेपालका पहाडका अग्लो चुचुरासँगै हिमालका सेताम्य हिउँ परेका हिमाल हेर्न पाइने बर्फानी बाबा मन्दिर राप्तीसोनारी वडा नम्बर 4 र नरैनापुर गाउँपालिका वडा नम्बर 3 को चुरे पहाडको डाँडामा बर्फानी बाबा स्थल अवस्थित रहेको छ। बर्फानी बाबा मन्दिर क्षेत्र नेपाल र भारतीय हिन्दू धर्मावलम्बीका लागि प्रसिद्ध स्थल हो। राप्ती सोनारीको अगैयाबाट मोटरसाइकल, गाडी र पैदल यात्रामा धार्मिक पर्यटन स्थल बर्फानी बाबा पुग्न सकिन्छ। अगैया बजारबाट 4 किलोमिटर दक्षिण पश्चिम वडा नम्बर 4 बैजापुर यात्रापछि दक्षिण जंगल यात्रा 6 किलोमिटर यात्रामा धार्मिक र आस्थाको केन्द्र बर्फानी बाबा मन्दिर पुगिन्छ। 150 वर्षदेखि बाबा जोगीहरूले तपस्या गर्दै तपस्वी भूमिका रूपमा विकास भएको यो पवित्र र धार्मिक शक्ति आस्थाको स्थललाई 35 वर्ष अघिबाट विस्तार गरिएको हो। मन्दिरमा पुग्न साथ सुरुमा यहाँ बर्फानी बाबा, शिव महादेव मन्दिर, इन्द्रेश्वर, पार्वतीश्वर, मंगलदेव, गिरिजेश्वर, ईश्वरीदेवको दर्शन पूजापाठ गर्न सकिन्छ। यहाँ रहेको बर्फानी बाबाको कुटीमा तपस्या, दर्शन, पूजापाठ गर्न सकिन्छ। मन्दिरको चारैतिर विभिन्न धार्मिक आस्थाका भगवानका फोटो, मूर्ति, त्रिशूल, ध्वजा पत्ता राखिएको छ। 35 वर्ष अगाडि बर्फानी बाबाले निर्माण गरिएको यो मन्दिर क्षेत्र धार्मिक रूपमा पवित्र र प्राकृतिक रूपमा सुन्दर छ। बर्फानी बाबाको कुटी रहेको चुरे डाँडामा शङ्कर, हनुमान, समयक माताको मन्दिर मूर्ति रहेको छ। यस्तै पहाडी बाबाको मूर्ति रहेको छ। मन्दिर क्षेत्रमा रहेको गौशालामा 500 बढी गाईहरू छन्। धार्मिक शक्ति र आस्थाको रूपमा बर्फानी बाबा मन्दिर नेपाल भारतसँगै बाहिरी देशमा समेत प्रसिद्ध छ।
महाराज जी से लगाव है, प्रेम है महाराज जी से। जो मन में ठान लेते हैं महाराज जी कृपा होती मेरा हो जाता है। मैं शून्य था पहले, जब मैं आया था मैं शून्य था। आज मैं कम से कम 50% हूँ। मैं शून्य था, यहाँ तो मैं शून्य था, कुछ नहीं था, कुछ नहीं था मेरे पास। जो मैं आज हूँ उन्हीं के बदौलत हूँ।
अच्छा, यहाँ का शक्ति बहुत है।
बहुत शक्ति है यहाँ। तो मैंने देखा है कि पूरे इंडिया में घूम के आए हैं, दिल्ली बम्बई तक, और बच्चा नहीं हुआ है उनको। डॉक्टर ने करोड़ों रुपया उनका ले लिया, उनको बच्चा नहीं हुआ। महाराज जी के पास आते रहे, आते रहे, 2-3 महीना आते रहे, महाराज जी का आशीर्वाद हुआ। डॉक्टर ने जवाब दे दिया था कि तुम्हें कुछ नहीं होने वाला।
अच्छा।
इंडिया के सारे डॉक्टर जवाब दे दिया था, उनको बच्चा हुआ, लड़का हुआ।
अच्छा।
आँख से अंधे को मैंने देखा है यहाँ, तो यहाँ से दिख नहीं रहा था, पूरा आँख बंद हुई। 2-3 महीना मेरे सामने था यहाँ महाराज जी की सेवा में। महाराज जी दवा लगाते रहते, बहुत लगाते रहते, और आँख उसकी आ गई, वो उसको दिखने लगा कि जुबान नहीं निकल रही थी एक लड़के का, 6-7 महीने था यहाँ। एक ही महीने के अंदर पहाड़ बाबा की जय बोलने लगा था, मेरे सामने की बात है। यही कृपा है उनकी।
श्री महाराज जी की कृपा रहती है, महाराज जी का आशीर्वाद रहता है, और सब कुछ महाराज जी ही हैं हम लोगों के लिए। मेरे भगवान भी, मेरे माता पिता भी, सब कुछ भगवान। यहाँ पर श्री महाराज जी का आश्रम जो है और सब चीज़ अच्छा है। यहाँ पे कुछ ये है ही नहीं जो गड़बड़ कहा जाए। बाकी व्यवस्थाएं कुछ गड़बड़ है यहाँ पे सरकार की, ये इनके सबकी।
इसका
ये शक्ति हर चीज़ में है महाराज जी की। आप किसी भी ज़रूरतमंद को जो भी ज़रूरत है महाराज जी की कृपा से सबका पूर्ण होता है। और सब लोग बड़ी श्रद्धा से यहाँ पे महाराज जी की सेवा करने आते हैं। ना कोई महाराज जी लालच बस, ना कोई उनका भक्त लालच बस, बस प्रेम भाव महाराज जी की कृपा से सारे काम होते हैं हम लोगों के। कोई ऐसे काम नहीं जो बाधित है।
बर्फानी बाबा मन्दिरमा दीर्घ रोगीहरू, क्यान्सर, अल्सर, मुटु, मस्तिष्क रोगीदेखि शारीरिक मानसिक रोगीहरू यहाँ बाबाको दर्शन सेवा गरी रोग निको गराउन आउने गर्छन्। यहाँ दर्शन, बाबाको सेवा र नियमित पूजापाठ तथा भक्ति गर्नाले क्यान्सर निको भएको, बोल्न नसक्नेहरू बोलेको, आँखा नदेख्नेले आँखा देखेको, हिँड्न नसक्ने हिँडडुल गर्न सकेको र शरीरका जटिलदेखि डाक्टरले उपचार असम्भव भनेका बिरामीहरूका रोग निको भएर सामान्य जीवन बिताइरहेका रहस्यमय धार्मिक शक्ति पाउन सकिन्छ, जसका कारण पनि बिरामीहरू, रोगीहरू यहाँ दर्शन गर्न आउने गर्छन्। मन्दिर क्षेत्रमा बाहिर देशका र भिआइपी दर्शनका लागि हेलिकप्टर बस्न सक्ने हेलिप्याड बनाइएको छ। मन्दिर क्षेत्रमा बस्नका लागि आश्रम स्थल, कुटी, विश्राम घरहरू बनाइएको छ। यहाँ आउने भक्तजनहरूका लागि पिउने पानी, सोलर बत्ती, बस्ने घरको व्यवस्था, सार्वजनिक शौचालय, स्नान स्थान बनाइएको छ। गौशालाका लागि आवश्यक स्थान संरचना, मन्दिरसम्म पुग्ने सिँढीहरू बनाइएको छ। राप्ती सोनारीबाट मन्दिर नजिक पुग्ने कच्ची सडक बनाइएको छ भने अन्य पर्यटकीय पूर्वाधार पनि बनाइएको छ।
यहाँ सभी को सब कुछ मिलता है, लेकिन शब्द में बताया गया है साहब कि जाकर रही भावना जैसी, प्रभु मूर्त तिन देखी तैसी।
आपको क्या नाम बोला सर? सत्येंद्र कुमार सिंह। सत्येंद्र
तो यहाँ मिलता सभी को सब कुछ है, लेकिन जैसा उसका भावना होता है वैसा ही मिलता है।
कुमार सिंह। हाँ, कुमार सिंह, सत्येंद्र सिंह केवल बस।
मैं पहली बार साहब था वहाँ
सत्येंद्र, सत्येंद्र कुमार सिंह। हाँ,
कुमार सिंह,
पंजाब में जलंधर, तो यहाँ गेगली के एक पंडित जाता था, तो
आपको क्या नाम? विवेक त्रिपाठी।
विवेक त्रिपाठी, पूरा नंबर लिख लीजिएगा व्हाट्सएप भी करते हैं।
महाराज की वहाँ प्रशंसा करे कि किसी भी कोई चीज़ महाराज के पास अगर कम हो जाएगा तो ऐसे सर ऐसे बताया उसने कि ढकेंगे महाराज, बस वो आ जाएगा।
त्रिपाठी
तो हम तो सुन रहे थे भाई वहाँ, लेकिन जब हम यहाँ
अच्छा, के
76 51
प्रभुनाथ जा रहे थे
51
80
तो हम लोग रास्ते में भटक गए वहाँ
80
82।
बीच में, तो हमारे कुछ साथी आगे निकल गए इधर और कुछ साथी समझ लो पीछे रह गए।
हमारा भी ले लीजिए 97 92 97 97 92 41 41 54 64।
तो जब यहाँ महाराज के यहाँ हम लोग पहुँचे, एक आदमी हम लोग को मिला, वो यहाँ महाराज के यहाँ दर्शन कराया। और महाराज जब दर्शन किया तो हमारे पिताजी भी थे, तो पिताजी ने हमारे ऐसे कहा कि महाराज यहाँ कहीं पानी होता तो पीते हम लोग, और मूंगफली दे महाराज हम लोग को चबाए।
घर देखेँ त्यो होला वडामा।
तो जो हमारे गांव के लोग थे वो पानी पीकर सारे नीचे उतर गए थे साहब,
म त्यो जिल्ला सरकारसम्म थिएँ पहिला,
यहाँ उता वडामा त
वो
दलित सेवा
जानुभयो।
पूरा पानी नीचे पी के उतर गए।
वडामा पनि काम गरेँ,
तो हम लोग जब पहुँचे तो पानी तो यहाँ था नहीं।
ए होला, वडामा भेटेको मैले। के नाम रे तपाईँको?
तो महाराज से पिताजी हमारे बोले कि
पासी।
पालिकामा देखेको मैले।
महाराज कहीं पानी हो तो पिया जाए। तो महाराज कहें बेटा पानी तो बड़ी दूर है। इसके बाद में जो पंडित बतावत रहा कि ऐसे महाराज ढक ले हैं और खोल रहे हैं, तो आई जी जो।
मेरो पनि छ वाट्सएप।
अब यहाँको लागि त सबभन्दा धेरै सर सिँढी हुनु पर्यो, अनि यो बाथरुम टोयलेट हुनु पर्यो, अनि यो जनताको लागि बासको लागि चाहिँ यता जुन दक्षिणतिर छ नि त्यो दुई तल्लाको, यस्तै चारै तरफ भइदियो भने कहिले कहिले पब्लिक यता धेरै हुन्छ सर, 2-3 हजार पनि हुन सक्छ। अनि यसको लागि चाहिँ हाम्रो अब हामीहरू भक्तजन नै हाम्रो राष्ट्रियको दायित्व नै हो सर, त्यो पुरै चाहिँ सबैको नजर राख्नुपर्छ यता। या हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रियको भक्तजनहरू आउँछन् यता। अब यिनीहरूलाई हामी अब कसले नेपाल सरकारको र हामीहरू भक्तले यहाँको संरक्षण हामीहरू नै।
धार्मिक प्राकृतिक पर्यटकीय खानीको रूपमा रहेको बाबा बर्फानीलाई पर्यटकीय स्थल बनाउन दर्जनौं संरचना र पूर्वाधार बनाउन आवश्यक छ। यस क्षेत्रमा सवारी साधन आवतजावतका लागि सडक बाटो, पुल कलभर्ट, पिउने र स्नानका लागि सफा शुद्ध पिउने पानी, बिजुली बत्ती, भक्तजन तथा आगन्तुकहरूका लागि आश्रम घर, बसोबास, सार्वजनिक शौचालयको समस्या छ। यहाँ मन्दिरको दिगो विकास र आन्तरिक र बाहिरी धार्मिक पर्यटकीय आकर्षणका लागि पक्की पर्खाल, आश्रम घर, सभाहल, शौचालय, नेट इन्टरनेट, मोबाइल टावरदेखि अन्य मन्दिरका मूर्ति बनाउन आवश्यक देखिन्छ।
धार्मिक महत्त्व भन्दाखेरि यार महत्त्व त धेरै छ बाबु। कानाले आँख पाएका छन्, बैराले कान पाएका छन्, लुला लङ्गडाले जीवन पाएका छन्, बाँझले बच्चा पाएका छन्, दुखी आउँछन् सुखी भएर जान्छन्। समस्या त धेरै छ। अब गरे समस्याको नाममा काम गरायो भनेदेखि त के गर्छन् के गर्छन्, मनले भने जस्तो गर्दैनन्। म भन्छु के गर्छन् के। अब समस्या धेरै छ। हर वर्ष यहाँ आगो लाग्छ, यो कुटी जलेर जान्छ, पुरा काठै काठको बनाएको छु। अब त्यो कुटको बलेर जान्छ, यसमा चारैतिर दिवाल उठाइदिन पाएदेखि चट्ट भएर हुन्थ्यो। अब त्यहाँ गौशाला छ, गाई राख्ने ठाउँ छैन। यो त त्यो के त्यो जस्ता या त्यो हुन्छ नि सिमेन्टको जस्ता, त्यो हाल्न पाएदेखि त्यहाँ गाई बस्ने यसो ठाउँ हुन्थ्यो। अब 400-500-600 गाई छन्। अब पानी जसो तसो तसो यिनीहरूले जो के भन्छ के नमुनाले लाउराम कसले गरेर हो क्यारे, अब कसले यिनीहरूले मिलाइडुलेर उसले नमुनाले उसले सोलर पनि हालिदिएकी छन्, नमुनाले गरेकी छन् र यति पानी छ भने खाना अलिअलि भएको छ भनौँ, बाँकी त त्यस्तै हो।
अरू बाटोघाटोहरू यहाँ आउने?
बाटो त छँदै छैन। अब सही ढङ्गको ठेकेदारले बनायो भने त राम्रै बनाउला कि धर्म भएकोले, नत्र त्यो बाटो बनाइदिन्छ। त्यो पुल बनाएको त 20 लाखको पुल बनाएको यत्रो होइन, त्यहाँ मोटरसाइकल जाँदा पनि लडेर मर्ला भन्ने डर। गर्नु त धेरै छ। अब ऊ त्यहाँ हनुमान मन्दिर बनाउनु पर्ने, त्यहाँ मनोकामेश्वर मन्दिर बनाउनु छ, त्यहाँ सिद्धेश्वर बनाउनु छ, त्यहाँ विचार थियो कि 108 फुटको शिवजीको मूर्ति बनाऊ भन्ने विचार थियो, बनाउनु त धेरै छ बाबु। 108 फुट 151 फिटको मूर्ति शिवजीको यहाँ बनाइदियो भने गजब देखिन्न, कस्तो देखिन्छ।
राप्ती सोनारी गाउँपालिकाले बर्फानी बाबा मन्दिरमा शिव मन्दिर, सिडी, खानेपानी, शौचालय, सोलर बत्ती जस्ता संरचना केही मात्रामा निर्माण गरे तापनि अपर्याप्त छ। हालको मन्दिर क्षेत्रमा समस्या र चुनौती समाधान गर्न सके, पर्यटकीय स्थलका रूपमा विकास गर्न सके यस क्षेत्रका स्थानीयको आय स्रोतमा वृद्धि हुने र आन्तरिक बाहिरी पर्यटक आकर्षण हुने देखिन्छ। पर्यटन विस्तारले होटल व्यवसाय, होमस्टे जस्ता व्यवसाय पनि फस्टाउने देखिन्छ।